नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्र भित्र एउटा कुरा बाहिर अर्कै खोल। ब्रेक फेल। महँगीले आकाश छोयो, घरमा छैन नुन तेल, के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल। वाक्क दिक्क पारे यिनले सबै ठिक्क पारे।
ओहो, सबै ठिक्क पारे।
माथि माथि लान्छु भन्दै तल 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 झारे।
तल तल झारे।
ए तल तल झारे। Brake fail.
उहाँ हाम्रो छोरालाई बिहे गरौँ भनेर ठिक्क पारेर राखेको त्यो ठिक ठिक प्रसादको छोरी स्वस्तिकालाई त चट्याङ बाउसाले उडायो रे।
अब केटी हराएदेखि उहाँ केटीको बाउ बेहोस भएर हस्पिटलमा भर्ना गरेको छ अरे। त्यही बेलामा तपाईँले मलाई भनिदिनु पर्दैन, म त्यही बेलामा फर्काइदिन्थेँ।
होइन, के कुरा सुन्नु परिरहेछ के अरे मैले यो कानले? होइन, मैले कसका छोरी भगाएँ, मेरो यो भगाउने उमेर हो र?
ढाड्छस् त मेरै अगाडि त्यो पूर्वपट्टिको ढोकाबाट तैँले भित्राएको होइन?
होइन, यो टोला कसका छोरी कहाँ जान्छन्, को केटी हराउँछन्, त्यसका ठेक्का मैले ल्याएको र।
यो हाकुजालाई पनि भ्रमै भए जस्तो छ।
थोरै थोरै भाँडा माझ्ने काम, बढार्ने काम त उहाँले गर्दा पनि हुन्छ, केही फरक पर्दैन।
तपाईँहरूको दाम्पत्य जीवन एकदम सुखमय होस्, मेरो शुभकामना छ है। ल अहिले तपाईँहरू भरपुर लभ गरेर बस है। ल best of luck, bye bye. ल जो जो बा नमस्ते, तपाईँहरू आइपुग्नु भयो?
आएँ। खोइ कहाँ छ? खोइ त मान्छे
यही टेबलमा थियो अघिसम्म।
अब तिनीहरूलाई चाहिँ होइन, तिमीलाई चाहिँ खोरामा जाग्नु पर्यो। एकटा लिएर हिँड।
होइन, यो चियाको पनि कत्रो आवाज आएको हो। ए के अरे, मैले बाक्लो दुधमा बनाएँ नि त, दुधै दुधमा, त्यो माथि फेरि अलिकति टुप्पा कफी पनि हालिदिएको थिएँ, त्यही भएर ठुलो आवाज आएको हुनसक्छ क्या, कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो? होइन, किन एका बिहान बिहान मान्छेले न्यु खोजिरहेछन्? एकपटक पुलिसले समाएर लगे मान्छेलाई दशा लाग्छ भन्थे, हो कि क्या हो? घाँटीको घोग्रो फुक्ने गरेर किन हाक्क हुक्क गरे हन् अर्काले चिया खाइरहेको बेला?
मलाई चाहिँ होइन, अब तँलाई दशा लाग्न थालेको छ। तेरो त मुख पनि हेर्ने विचार छैन मलाई, कुरो बुझिस्? तेरै कारणले हो मलाई पुलिस चौकीमा पुर्याएको। अब म के गर्छु हेर्न तँलाई। अरिङ्गालले छोड्ला बरु तँलाई, म तँलाई छोड्दिनँ, कुरा बुझिस्?
होइन, बेकारा किन मेरो पछि पछि लागेका छौ त? अरू कसैले वास्ता गरे छैन के अरे, तिमीलाई मात्रै किन चुर्न परेको छ, कुरो बुझ्नु हो?
अब चुर्ना कसलाई पर्छ भन्ने कुरो त त्यसै थाहा भइहाल्छ नि। तैँले मलाई सोझो देखेको होला, अब म कसरी बाङ्गो हुन्छु भन्ने कुरो तँलाई के थाहा? त हेर्दै जा, खाइन पाइछ होला टोपीलाई त्यत्तिकै दुःख दिएर। लक्ष्मी।
सबले रिस गरे।
के अरे मलाई।
होइन, के गरे तिमीले यो यस्तो बेला यो माराक मुरुक गर्नुहुन्न के?
अब डाक्टर साहबले हल्का एक्सर्साइज गर्नु, बिहान बेलुका हिँड्नु भने होइन र?
अब तिमीले किन गर्नु पर्यो त्यो अनुहार नपरे एक्सर्साइज? अब तिम्रो सट्टा बरु म गरिदिउँला नि, हुन्न?
अरे अब हजुरले गरेर हुन्छ र?
अब त्यत्रो भाँडा माझ्ने काम, लुगा धुने काम, घरको सरसफाइ काम त म गर्न सक्छु। अब यति चाहिँ अब एक्सर्साइज म गर्न सक्दिनँ होला त?
होइन, के कुरा गरे होला? दुई जिउकी हुने म, हजुरले एक्सर्साइज गरेर हुन्छ?
अब दुई जिउको नि के भन्नु खोइ, अब 7 महिना भइसक्यो त्यो भुँडी बढेकै छैन। अब त्यो अनुहार नपरे अमिलो पिरो पनि खाएको छैन। अब देशमा गणतन्त्र लोकतन्त्र आउँदा पनि देशको विकास नभएको जस्तो हो। अब तिम्रो त्यो भुँडीको बच्चाको नि विकास नभएको हो क्या हो?
कति त्यही कुरा दोहोऱ्याइराख्यो भने डाक्टर साहबले कसैको पेट ढिलो देखिन्छ, कसैको पेट चाँडो देखिन्छ भनेर भने होइन?
अब त्यो त हो, अब तै पनि।
ए साँच्चै आज त नियमित चेकअप गर्ने दिन होइन र? डाक्टर साहबका जान परेन? आज भदौ 26 गते सोमबार होइन?
हो त नि, ल हिँड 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 हिँड।
ल जाउँ।
सोह्र श्राद्ध लागिसक्यो, दुई चार पैसा यसो आम्दानी होला कि भनेको काम पो यहाँ बिर्सियो त। धेरै पो नगरे, गरिरह्यो भएदेखि के गर्ने कण्ठ हुन्थ्यो, सबै कण्ठ गर्नुपर्ने हो, के गर्ने।
नमस्कार है बाजे, नमस्कार।
ओहो नमस्कार हाकिम साहब, नमस्कार, बस्नु न आउनुहोस्। अनि के कामले पाल्नुभयो? धेरै भयो त भेटघाट नभएको।
खाली हो कि भनेर सोध्न आएको।
के कोठा
के को कोठा हुनु नि, तपाईँ चाहिँ खाली हो कि होइन भनेर सोधे नि फाइल बोकेर। सोह्र श्राद्ध लाए बाहुनहरू सबै बिजी हुन्छन्, म कहाँ श्राद्ध गर्नु पर्यो भनेर।
भइहाल्छ नि हाकिम साहब, बरु सराधे चाहिँ कहिले हो?
भोलि भ्याउनुहुन्छ?
भ्याउन त भ्याइन्छ, तर दक्षिणा चाहिँ कति जति हुन्छ?
के तालका बाजेर छन् यिनी, अब पहिले पो पैसा खोज्छन्, काम सकेपछि त पैसा पाइहालिन्छ नि।
अब यस्तो कुरो चाहिँ पहिले टुङ्ग्याएको राम्रो नि। कति आउँछ दाम त्यो थाहा पाउनु पाएदेखि त्यही अनुसारको काम गर्न पाइन्छ नि। जति आउँछ दाम त्यही अनुसारको काम। अब त जमाना अनुसार चल्नु पर्यो नि। रेट नतोकिकन गयो, बिहानभरि घोक्रो सुकुन्जेल मन्त्र पढ्यो, सरादी सिद्धिआयो। सरादी सिद्धिएपछि भयोभरको पैसा यसो जम्मा गर्यो, 50-60 रुपियाँ आउँछ। त्यति पैसाले के गर्नु? झस्किन पर्दैन। अब सबैले आफ्नो पेसाको संरक्षण आफैले गर्नुपर्ने बेला भइसकेको छ यहाँ। भन्ने बेला हामीलाई लोभी बाहुन भन्ने, सरादी सिद्धिसकेपछि लान्ठ्याङ लुन्ठ्याङ पारेर 50-60 रुपियाँमा टार्ने। 50-60 रुपियाँ दिने लोभी कि 50-60 रुपियाँ पाउने लोभी? टन्न पैसा दिनु नि, लोभै गरिँदैन। ल भन्नुहोस् के गर्ने? यसपालिदेखि मैले यही आफ्नो बेग्लै सिस्टम चलाएको छु हेर्नु। अब मेरो सिस्टम अनुसार चल्ने हो भनेदेखि गइन्छ, अब होइन भने त्यहाँ लादर पादर सरादेमा चाहिँ गइँदैन। अब छ नि यो सरादे गर्दा लिन आउने, सरादे सकेपछि घर पुर्याइदिने, अनि त्यहाँ सरादे सकेपछि दुध पेडा खिर पुरी यो टन्न खुवाउने, अनि खल्तीमा मजाले दक्षिणा स्वरूप 1500 रुपियाँ हालिदिने। यति गर्नुपर्छ हेर्नुहोस्, किनभने यो चाहिँ मेरो विधानभित्रै परेको छ। यति गर्ने जिम्मा तपाईँको, अनि सरादे गरिदिने जिम्मा मेरो। ल कुरो मिल्छ भनेदेखि एउटा एग्रिमेन्ट गरौँ होइन, अब होइन त्यो हचुवाको भरमै बोलाउन आउनु भएको हो भनेदेखि चाहिँ आफ्नो बाटो लाग्नु भए हुन्छ।
होइन, कहाँ छक्का पन्जा हेर्न जाने भने अहिले त लागेको छैन नि त, असोज 11 मा जाने हो क्या। त्यो पनि अहिले हामी खुल्लम खुल्ला हिँड्नु हुन्न नि त, दुनियाँले निगरानी राखिरहेछन् क्या। अझ त्यो आकुचाले त सबभन्दा बढी निगरानी राखिरहेछ हामीलाई। पछि के अरे अनि हामी कानुनी रूपमा सँगै भएर सबै गाउँलेले अब यिनीहरू सँगै बस्न थाले भनेर हल्ला भएपछि त जहाँ पनि जाउँला नि त नारिएर, कुरो बुझ्नु हो।
कति डराई डराई लुकेर हिँड्नु त, मलाई त दिक्क लागिसक्यो।
होइन, त्यसो भनेर कहाँ हुन्छ, अब त तिमी मेरो जीवनका सिक्काको दुई पाटा मध्ये एउटा पाटा हौ नि त, कुरो बुझ्नु हो। साँच्ची तिमी अहिले बसेका ठाउँमा के अरे तिमीलाई खान र बस्न त राम्रै सुविधा दिया छन् नि होइन?
खान र बस्न मात्रै राम्रो भएर के गर्नु, त्यो ठाउँमा हजुर नै मसँग नभएपछि।
म त यतापट्टि घरमा बस्न पर्यो नि त, जहाँ बसेको छ त्यहीँ बस्न परेन र। मलाई यहाँ गाउँले सबै मिलेर कहाँ जान्छ के अरे के गर्छ भनेर सबै याद गरिरहेछन् नि त। झन् त्यो हाकुचा त हात धोएरै के अरे मेरो पछाडि लागिरहेछ, कुरो बुझ्नु हो।
चिकन चिल्लीहरू के भनेको? यो हाकुचालाई तिमीहरूले ठाङ्नामा चोटाउनु खोजेको? ठाउँको ठाउँ मैले फेला पारेको पऱ्यो नि तिमीहरूलाई। अब कसरी भाग्दो रहेछ ल हेर त, छोडे पो मैले।
होइन के भन्छन् यी हाकुचा, यी नानीलाई तिमीले आज पनि त्यो ठिकठिक प्रसादकै छोरी भन्ठान्यौ कि कसो हो, कुरो बुझ्नु हो।
तेरो नाटक धेरै देखिसक्यो, धेरै चलाक बन्न नखोज। तैँले मलाई दिउँसै भ्रममा पार्न खोजेको, त्यो केटी त्यही हो भनेर मैले चिनेको छैन। के कुरो गर्नु खोजेको तैँले?
के भयो हाकु दाई, किन रिसाउनु भएको? सन्चै हुनुहुन्छ?
ए चिकन चिल्ली का योमा
टाप ढोक्यो नि त के रे।
हुन्छ हजुर, हुन्छ, हस् हस् भइहाल्छ नि, हस् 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 भइहाल्छ हजुर, म गरिहाल्छु। हस्
नमस्कार मन्त्रीज्यू, नमस्कार।
नमस्कार नमस्कार, बस्नुहोस् न। होइन आज कताबाट मेरो क्वार्टरमा आउनुभयो त अचानक? फेरि मास्क लगाएर आउनु भएको छ, तपाईँ गाडीमै आउनु भएको होइन र?
हजुर हो,
अनि किन मास्क लगाएर आउनु भएको त?
जनताले चिन्लान् भनेर नि हजुर। अब यस्ता कुरा त आफ्नै मुखले भन्न त नहुने हो हजुर। अब मन्त्री हुन पनि लाजै हो नि। अब 50-50 जना मन्त्रीमण्डल छन्, काम केही गर्न सके होइन। अब पाएको बेलामा मन्त्री कसरी नखाने? अब यत्रो वर्ष राजनीति गरियो, ए मन्त्री खाइयो, बाटा कसरी भालै दिएन।
त्यही त भने हेर्नुहोस् न, अब मैले पनि अहिले त साइरन बजाएर हिँड्नै छोडिदिइसकेँ। अब पहिला पहिला मन्त्रीको गाडी देख्ने बित्तिकै सब गाडीहरू दायाँ बायाँ साइड लाग्छ, अब अहिले त मन्त्रीको गाडी देख्ने बित्तिकै झन् च्याप्दै च्याप्दै आउँछन्। हेर्नुहोस् त, हाम्रो त भ्यालु नै भएन भने। अस्ति उहाँ एउटा अफिसमा छड्के हान्न गएको, गेटमा बस्ने गाडीले शुद्ध एकछिन यतै बस्नुहोस् बन्दियो बा। अब उहाँ मेरो गाडीले उहाँ मन्त्रीज्यू हो भनेर परिचय गराउँदाखेरि पनि त्यही भएर त यहीँ बस्नुहोस् भने नि एकछिन बन्छ बा।
तपाईँलाई त्यो त परेछ। अब मलाई हेर्नुहोस् है त, अब अनुगमन गर्न भनेर छड्के गएँ एउटा अफिस, हेर्नुहोस् है त। अब त्यहाँ कर्मचारीहरू 22 जना अनुपस्थित रहेछन्। अब हाकिमलाई फोन गरेर तपाईँ कहाँ 22 जना कर्मचारी अनुपस्थित रहेछन्, तिनीहरूलाई कारवाही गर्नुहोस् भनेर के भने हजुर सुन्नुहुन्छ? तपाईँहरूको संसद चलिरहेको बेला अनुपस्थित हुने सांसदलाई पहिला कारवाही गर्नुहोस् न, अनि म यहाँ कारवाही गरौँला भनेर उल्टो पो व्यङ्ग्य ठोक्दियो त। पहिला आफू सुध्रिनुहोस् अनि हामीलाई सुधार्न आउनु भन्छन्। ल हेर्नुहोस् त, अब इज्जतका साथ यो 9 महिना बिताउनलाई पनि बहुत गाह्रो पर्ला जस्तो छ।
त्यही त हेर्नुहोस् त, यो 9 महिनाको मन्त्री पद सिद्धिने बित्तिकै म त सबै राजनीति छोडेर गाउँमा गाई बाख्रा पालेर बस्छु बा। सबैभन्दा सस्तो नै हामी भयौँ।
हो भने हजुर, अब यस्तै हो भने त आफ्नै मन्त्रालयको कार्यालय सहयोगीले धरी 8 महिना पुगेर 9 महिना लागेपछि हामीले भने टेर्नेवाला छैन, 9 महिना पुगेपछि यो लागिहाल्छ भनेर।
अब तपाईँलाई के ढाँट्ने, यसपालि मन्त्री हुँदा मेरो सालो केटोले मात्रै बधाई दियो, अरू कसैले एकचोटि फोन पनि गरेनन्। अब त्यसले पनि ठेक्का पटक्का एउटा काम मिलाइदिनु पर्ने रहेछ, त्यही भएर पो बधाई दिएको रहेछ।
नमस्कार।
नमस्कार। नमस्कार, के छ हालखबर तपाईँहरूको?
एकदम ठिक छ। अब सबै कुरा ठिकै छ डाक्टर साहब, तर एउटा कुरा मलाई अचम्म लागिरहेछ भने
के अचम्म लाग्यो र तपाईँलाई?
अब 7 महिना भइसक्यो, न भुँडी बढ्छ न अमिलो पिरो खान्छिन्। अब अमिलो पिरो खालिन् भनेर घरभरि कागती र अनुहार नपरे निको ल्याएर राखिदिएको छु, खाँदै खान्नन्। होइन, यस्तो प्रेग्नेन्ट भए बेला त अमिलो पिरो खानुपर्ने होइन डाक्टर साहब?
हो, तपाईँहरू एकछिन मसँग माथि आउनुहोस् त।
होइन,
तपाईँहरूलाई म के भन्छु भने नि 40-45 वर्ष कटिसकेपछि वास्तवमा बच्चा जन्माउन हुँदैन। यो उमेरमा बच्चा पायो भने बच्चा स्वस्थ पनि हुँदैन र बच्चा र आमा दुवैलाई खतरा पनि हुन सक्छ। यो उमेर भनेको त आफै महिनावारी रोकिने उमेर हो। तपाईहरूले बच्चाको साह्रै रहर गर्नुभयो, त्यही भएर तपाईँहरूको मन किन खिन्न बनाइदिनु भनेर तपाईँहरू बाबुआमा बन्दै हुनुहुन्छ भनेर मैले भनिदिएको मात्रै हो। म तपाईँहरूसँग माफी माग्न चाहन्छु, वास्तवमा तपाईँहरू बाबुआमा बन्दै हुनुहुन्न।
तारेमाम इन्सपेक्टर साहब,
तारेमाम तारेमाम, फेरि के कुरा लिएर आयो नि आगो?
केही लिएर आएको छैन, त्यत्तिकै बस्न आएको। अब बजारतिर जाउँ भने चाहिँ त्यो चट्याङ प्रसाद र त्यो ठिकठिक प्रसादको छोरीले देख्छ। अब यहाँ आएर मैले बाटोमा देखेको हो इन्सपेक्टर साहब भने तपाईँहरूले विश्वासै गर्नुहुन्न। अब दिनभरि यो चौकीमा आएर बस्छ, बेलुका भएपछि घर जान्छ, बाहिर त निक्लिनै हुँदैन। बाहिर निक्लेको तिनीहरूलाई देख्छ, यहाँ आएर तिमीहरूलाई समात्न जाऊ भनेको तपाईँहरूले समात्न सक्दैन।
किन आज पनि कतै भेट्यौ र तिनीहरूलाई सँगसँगै?
भेटे रे, भेटिसक्यो, भर्खरै भेटेर आएको।
के रे के रे, अनि कहाँ छन् त तिनीहरू?
जहाँ भए पनि छु मतलब, पुलिस गयो कि भागिसक्छ त्यो। अरू भनेको चाहिँ त्यस्तै हो, त्यसले यो उमेरमा भर्खरकै चुवा केटी पायो भनेर मात्रै चिटी दुखेको, अरू केही पनि होइन। अब त्यसले त्यो रेस्टमा ल खाना खुवाओस् कि घुमाओस् कि मजाले बसोस् कि मलाई केही मतलब छैन। छु मतलब मलाई त्यो त्यसले त्यो श्रीमती बनाएपछि खुब माया गर्छ होला है त्यो।
हाम्रा प्रहरी भाइहरू अनुगमन टोलीसँग गस्तीमा हिँडेका छन्, कतै देखे भने त तिनीहरूले समातेर ल्याइहाल्छन् नि।
ए साहुजी, साहुजी, खै साहु साहब त पनि छैन पसलमा त। ल साहु त यहाँ पो सुतिरहेको ग्वार ग्वार। ए साहु, साहु,
अब
किन यसरी ग्वार ग्वार गरेर सुतेको?
राति 2 बजीतिर सुतेको थिएँ, अहिले झपक्क निन्द्रा लागेछ भने।
अनि किन बेला नसुतेर 2-3 बजे सुत्या त?
उही त हो नि, फेसबुक चलाएर बसिरहेको थिएँ। के चाहियो हो कुन्नी?
सामान चाहियो, सामान। म अनुगमन गर्न आएको, सामान देखाउनुहोस् त।
अब देखाएरै राखिरहेको त छ नि, यही हेर्नुहोस् न, नाफा नखाइकन।
यो बाहिर राखेको सामान चेक गर्नुहुन्छ, भित्रको हेर्नु पर्यो नि। खै छोड्नु त, पसल चेक गर्नु पर्यो एकचोटि सामानहरू।
ल हेर्नुहोस्, म अरू जस्तो होइन क्या रे, मैले त राम्रै सामान राखेको जस्तो लाग्छ।
अब यो फाइल समात्नु। हस् सर।
राम्रो छ हजुर, नाफा नखाइकन राम्रो छ, यो नि राम्रो छ।
अनि यो बिस्कुटको चाहिँ कति?
अब अरूलाई त 65 हो, हजुरलाई चाहिँ नाफा नखाइकन 50मै दिउँला नि त।
अरूलाई चाहिँ 65, मलाई चाहिँ 50मा किन नि?
अब हजुरलाई पनि 65 लियो भने त फेरि महँगो भयो भनेर पसलमा ताला लगाइदिनु होला, उपभोक्ता ठग्यो यसले भनेर, त्यही भएर सस्तोमा दिए नाफा नखाइकन।
तपाईँले ठट्टा गर्नु खोजे मसित? यसको सही दाम कति हो?
50 नै हो क्या नाफा नखाइकन
आफ्नो सामान पनि घाटा खाएर कसैले बेच्छ?
तपाईँले पहिला नै अनुगमन गर्न आएको भनेर भन्नुहुन्थेन नि हकिम साहब। अनुगमन गर्न आयो भनेपछि त कम दाम भनिहाल्छ नि।
भनेर आएकै त राम्रो भयो नि हजुर, नभनिकन आएको भए त यो एरियामा धेरै पसलहरूमा ताला लागिहाल्थ्यो नि नाफा नखाइकन। के खाउँ होला हजुर, चिसो तातो?
के तपाईँले हामीलाई घुस खुवाउनु खोज्या फाइल बोकेर?
अबै किन खुवाउनु पर्यो र घुस? हामीले गल्ती नै गरेर तपाईँहरूले समातिहाल्नुभयो भने पनि 2-4 दिनमा छोडिदिइहाल्नुहुन्छ नाफा नखाइकन। घुस लिने र दिने दुवै अपराधी हुन् नि त हाम्रो नेपालमा। घुस भन्ने त देखाएर दिनु हुँदैन, लुसुक्क पो दिनुपर्छ नाफा नखाइकन।
व्यर्थैमा यतिका दिनसम्म भाँडा माझ्यो, लुगा धोयो, घरको सफाइ गर्यो, तिमीले मलाई नराम्रो धोका दियौ नि।
अब मैले धोका दिए हो र? त्यो डाक्टरले धोका दियो नि, बेलैमा होइन भनेर भनिदिन पर्दैन थियो, बेकारमा दुई जिउकी बनेर हिँडियो।
झन् यो टोलमा हल्ला खल्ला भयो भने त बर्बादै हुन्छ नि। अब त्यसमा पनि तिमीलाई कतिजनाले दहीचुरा खाँदा होइन, तिनीहरूको अगाडि मैले कसरी मुख देखाएर हिँड्ने अब? त्यसमा पनि त्यो अनुहार नपरे चट्याङले थाहा पायो भने त भोजै गर्छ नि, नाचगानै गर्छ नि।
होइन तिमी त्यो गोलमाले छोरो होइन र कुरो बुझ्नुभयो? होइन आज भोलिका केटाहरू किन यसरी बिग्रिया छन्? आफूभन्दा ठुलो मान्छे अङ्कल आन्टीहरू बाटा हिँड्या देखेपछि त नमस्कार गर्नुपर्छ नि त पहिला। खोइ तिम्रा संस्कार? होइन तिम्रा घरानी बाबामाले संस्कार सिकाए छैनन् कि कसो हो कुरो बुझ्नु हो?
तपाईँलाई अलिकति लाज लाग्दैन? अर्काले बिहे गर्न ठिक्क पारेर बसेको केटीलाई यसरी उडाइदिनुहुन्छ?
ए आमा हो, होइन मेरा इच्छाले उडाएका हौँ र हामी दुईजनामा एकअर्काका मन मिलेर सँगसँगै दुईजनै उड्या हो नि त। उसले मलाई उडाएको हो, मैले उसलाई उडाएको हो, कुरो बुझ्नु हो? तिमीलाई यिनले मन पराएकी भए मसँग आउँथिन् र यिनका नि त चोइस हुन्छन् नि गाठे, जबरजस्ती गरेर हुन्छ र? तिमी भन्दा ह्यान्डसम मलाई देखिन् मसँग आइन्, यसमा ठुलो कुरो के छ र कुरो बुझ्नु हो? पुरुषलाई मात्रै स्वतन्त्र भएर हुन्छ र महिलालाई नि त स्वतन्त्र हुन पाउनु पर्यो नि त गाँठे, जबरजस्ती गर्न पाइन्छ र? मान्छे अग्लो भएर हुन्न क्या बाबु, बुद्धि चाहिन्छ क्या बुद्धि। अग्ला बुद्धि घोडा हुन्छ भन्छ, तिम्रो घोडा रहेछ नि त बुद्धि। आफूले बिहारलाई ठिक पारे केटी के अरे अर्काले उडाइसक्दा नि क्यार हेरेर बसेका थियौ। कुरो हो कि होइन के अरे डार्लिङ, कुरो बुझ्नु हो?
के हो स्वस्तिका, यत्रो धोका दिने तिमी मलाई?
होइन के स्वस्तिका स्वस्तिका भनिरहेछस्? अब तैँले स्वस्तिका भन्ने हो र तैँले त अन्टी भन्नु पर्यो नि त, कुरो बुझ्नु हो?
चुप लाग्नुहोस् तपाईँ, कति कराएर प्यार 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 प्यार, जे सुन्नुपर्छ म उसको मुखबाट सुन्न चाहन्छु।
त्यस्तो कुरा छोडिदेऊ श्रीवर, मान्छेलाई समयले कहाँबाट कहाँ पुर्याउँदो रहेछ भन्ने कुरो बल्ल थाहा पाउँदैछु मैले।
देख्यौ, उसैको मुखबाट सुन्न खोजेको थियौ नि, सुन्यौ कि सुनेनौ? हाम्रो दोष होइन रहेछ नि त, समयको दोष रहेछ नि त। यिनले भर्खर भनिन् नि त। हेर के रे बाबु, अब यी नानीलाई तिमीलाई माथिबाट भगवान्ले पठाएका होइन रहेछन् के, यिनलाई त मलाई पठाएका रहेछन् नि त, कुरो बुझ्नुभयो? अब यसो गर्नु पर्यो के रे बाबु, सधैँ चिन्ता गरेर हुँदैन, समाधानपट्टि नि जानु पर्यो। अब वास्तवमा हामी बिहा र बस्ने होइन नि त, हामी त लिभिङ टुगेदर बस्ने हो नि त। लिभिङ टुगेदरलाई नि प्रमोसन गराउनु परेन के रे हाम्रो देशमा? हामी 2-4 वर्ष लिभिङ टुगेदर बस्छौँ, तिमी पनि अब त्यस्तै छोड्नै नसक्ने छौ भने 2-4 वर्ष कुरा के रे, त्यति बेलासम्म यिनका नि बिहार्ने बेला हुन्छ, त्यसपछि बिहा र कुरै सकिगयो के रे, सल्लाहले अगाडि बढाउन, कुरो बुझ्नु हो?
त्यो त यसैको साथीले पो गराएर छ, यो त पुरा चुवाक पो छ त। हेलो हेलो, होइन त को बोलेको? फुर्कनु बोल्न के बोल्दैन त। हेलो, कस्तो मान्छे रे के? आम्मा हो, फेरि आयो त। हेलो, अन्त हो बोल न के बोल। हेलो हेलो, के तालको रहेछ के त, पुरा बोल्दैन त यार। हेलो, म सेल्फीमा आएको श्रीमान बोलेको, तँ चाहिँ को हो भन्न पहिला। हेलो हेलो, सेल्फीमा आएको श्रीमान भन्छ, फोनै राखेन।
ए मैले त मोबाइल यहीँ छोडेछु। कसको फोन रहेछ बाबा?
तैँले चाहिँ मलाई होइन के, मैले चाहिँ तँलाई पुरा सोध्न पर्यो, यो फोन गर्ने बाबा को भन्छ तन्द लाएर।
मेरो साथीले गरे होला नि, खोइ फोन ल्याउनु त।
ल ल।
ए कञ्चनले गरेकी रहेछ।
के को कञ्चनले गर्नु नि, पुरा केटाको स्वर छ त्यहाँ। मलाई सुद्धा उहाँ बोकाएर सोका भन्यो, त्यसलाई पुरा खट्टा हान्नुपर्छ क्या, त्यसलाई मात्र होइन तँलाई पनि खट्टा हान्नु पर्ला नि। केटाको फोन नम्बरमा पुरा केटीको नाम राखेर तैँले मलाई पुरा दिउँसो थाङ्नामा सुताउनु खोज्या। को केटा हो भन् छिटो त्यहाँ चन्दन लाएर।
ए बाबा, मलाई को केटाले फोन गर्छ भने? केटी साथी बाहेक केटाको नम्बर त छैन मेरो मोबाइलमा, त्यसै शङ्का गर्नुहुन्छ। मेरो कञ्चन भन्ने साथी त तिमीले पनि चिनेछौ नि।
म त्यो कञ्चनलाई चिन्दिनँ र कञ्चनको स्वर पुरा केटाको जस्तो हुन्छ।
बाटोमा यस्तो धुवाँ र धुलो छ, बिचरीलाई रुगा लाग्यो होला नि, त्यही भएर केटाको जस्तो स्वर सुन्ने होला।
ओहो नमस्ते वडा अध्यक्षज्यू।
नमस्ते नमस्ते। अनि कता हिँड्नु भयो त वडा सदस्यज्यू?
प्रहरी चौकी जान लाग्यो नि, त्यो चट्याङ्गे त्यो केटीलाई लिएर खुल्लम खुला हिँडिरहेको छ। होइन प्रहरीहरू पनि किन यसरी मौन बसिरहेछन् भने?
ल बिचरा मामाको कहाँ त्यत्रो हिम्मत हुनु, त्यो हाकुको कुरा सुनेको भरमा हुन्छ?
हाकुले मात्र होइन, ऊ अघि मेरो छोराले उता पर बाटोमा भेटेको रहेछ।
त्यही त आन्टी, उल्टो मलाई धम्काए।
त्यस्तो त हुन नपर्ने हो, मामा त त्यस्ता थिएनन्।
त्यही त, आफ्नो मामा त कहाँ त्यस्ता हुन्छन् र? म त यही विषयमा बुझ्न जानला प्रहरी चौकीमा, किन प्रहरीले पनि यो विषयमा खोइ चासै दिएन, किन नदिएको हो भनेर। हिँड बाबु जाउँ।
ल त्यसै सन्किन्छ नि पनि। होइन प्रहरीले पनि कति कुरामा चासो दियो नि त।
आसिम, तिमीले आफूले आफूलाई के सोचेको छ? के गर्न खोजेको?
के अरे र मैले?
के मेसेज पठाएको त्यो मलाई? लाज लाग्दैन तिमीलाई?
के पठाएर मैले? त्यति जब I love you त भने नि।
के रे के रे? मेरो विदेशी बोयफ्रेन्ड छ, हामी लिभिङ टुगेदर बसेको छौँ भनी थाहा हुँदा हुँदै I love you भनेर मलाई मेसेज पठाउनु लाज हुँदैन तिमीलाई?
हामी नेपाली केटाहरू हुँदा हुँदै किन विदेशीसँग लभ गरे? हामी नेपाली केटाहरू मरेका थियौँ र।
नेपाली केटाहरूसँग लभ गरेर के गर्नु? तिमीहरूले विदेश लान्छ र? मलाई त जसरी हुन्छ विदेश जानु परेको छ।
गयो विदेश, यहाँ बसुन्जेल खैरेले यति आउँछ, अनि जाने बेलामा एक्लै जान्छ, अनि खायो। अन्तिममा हामी नेपाली केटाहरू नै चाहिन्छ। विदेशीसँग बिहे गर्नेहरूको त कतिको डिभोर्स भएको सुने मैले।
विदेशमा पुऱ्याइसकेपछि डिभोर्स भएर नि के फरक पर्छ र? अबदेखिबाट मलाई I love you साइ लभ you भन्ने होइन, बुझ्यौ तिमीले?
सब राम्रा राम्रा केटीहरूले विदेशी केटा खोज्छन्, अनि हाम्रो भागमा चाहिँ तिनीहरूले छानेर छोडेको केटीहरू मात्र पर्नु भयो।
होइन किन आत्तिया छौ के तिमी? चुलाएर बस न, दुई चार दिनको कुरा न हो। भोलायो भने त्यहाँ किचनबाट फलफुल सलफुल निकालेर खाइदिए हुन्छ क्या। अहिले एकछिनपछि कुरा गर्छु है त म।
अर्की ल्या छ रे भन्ने गाउँभरि हल्ला सुनेको छु नि, म भन्दा राम्री छ रे, तरुनी छे रे।
ल्याइन्छ नि त के रे, एक्लो छु, सहारा कोही छैन के रे। कपडा आफैले धुनुपर्छ, भात आफैले पकाउनु पर्छ। अब कसै कसैले छोडेर हिँडेपछि मैले अर्को ल्याउनु परेन र? चोट त मलाई पो लागेको छ त गाँठे।
अब चोट परे पनि हतार चाहिँ नगरिहाले भए हुन्थ्यो।
किन हतार नगर्ने? 50 वर्ष श्रीमती भए ठाउँमा एकैचोटि 20-22 वर्षकी श्रीमती पाउन लागेको छु के रे, अनि हतार गर्न परेन र? कुरो बुझ्नु हो। आफूभन्दा कम उमेरकी श्रीमती बिहा गर्नु भने त जवानी कायम राख्नु हो रे नि त। तँ ससुरा भाइसँग जानु भने त मलाई ठुलो गुण लागेको छ नि त तैँले, कुरो बुझ्नु हो।
अब जे भयो नि यत्रो वर्ष सँगै बस्यो, तिमीले अर्को ल्याउन लाग्दाखेरि चाहिँ कता कता मन चाहिँ कटक्क खाएर चित्त दुख्दो रहेछ क्या। हिजो सुनेदेखि रातभरि निद्रा नलागेर कस्तो भयो आफूलाई, जल जली खालि तिम्रै मात्रै याद आएर। होइन आजकल त कति ह्यान्डसम देख्या तिमीलाई।
होइन यसले फेरि यता लभ हान्न लागि कि कसो हो?
के को लभ हान्नु नि, आफ्नो मान्छेलाई पनि लभ हानिराख्नु पर्छ त, त्यसै पनि I love you छ।
होइन यो मेरो जिन्दगीमा के आइलाग्यो हो यो? मलाई छोडेर के अरे अर्कैसँग गएर जाय जन्म गराउनलाई ठिक परिसकेका मान्छे अर्काका श्रीमतीलाई फेरि म फर्काएर ल्याउँछु र?
अब ससुरा भाइले पनि त अर्कैकै श्रीमती लग्या त हो नि, मन मिलेपछि भइहाल्छ नि। अब हिन्दी सिरियलमा पनि उसको श्रीमती उसले, उसको श्रीमती उसले लगिराखेको छ नि, त्यही सिरियल कति हिट भइराखेको छ।
धेरै।
के अरे यहाँ मेरा छेउमा आएर मसँग बोलेर नदेखा, अहिले तेरो साँडेले देख्यो भने मार्ला क्या।
के को मार्नु नि, अचेल त तिनलाई देख्दा पनि रिस मात्रै उठिरहेको छ, बोल्न नि मन लाग्दैन।
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्रभित्र एउटा कुरा बाहिर अर्कै खोल।